नमस्कार, मसला टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपक देवकोटा। आज म जापानको आन्तरिक मामिला मन्त्रालय अन्तर्गत अप्रिल महिनाको 20 तारिकमा सार्वजनिक गरिएको जापानिक नागरिक बाहेक पनि हरेक व्यक्तिहरूले पाउने भनिएको 10 मान राहतको जुन प्याकेज छ त्यसको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू राख्न गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। जापान सरकारले आयस्रोत कम भएका व्यक्तिलाई मात्र 30 मानको दरले दिने भनेर पहिला निर्णय गरेको थियो। त्यो कुरालाई क्यान्सल गरेर अहिले हरेक नागरिकले 10 मान पाउन योग्य हुनेछन् भन्ने कुरा सार्वजनिक गरेको छ। यसबारेमा कसरी यो प्राप्त गर्न सकिन्छ र को को व्यक्तिले पाउनको लागि योग्य हुन्छन् भन्ने कुराको विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। तपाईहरुलाई कौतूहलता हुन सक्छ यो 10 मान राहत प्याकेज को को व्यक्तिले पाउन योग्य हुन्छन् भन्ने बारेमा। जापानिज नागरिक लगायत जापानमा बसोबास गर्दै आउनुभएका 3 महिनाभन्दा बढी भिसा लिएर बस्नुहुने सम्पूर्ण विदेशी नागरिकहरू पनि यो पाउनको लागि योग्य हुनेछ। 3 महिनाभन्दा बढी बसोबास गर्दै आउनुभएका विदेशी नागरिक भन्नाले टुरिस्ट भिसा र ओभरस्टे बाहेक सबैजना विदेशी नागरिकहरूलाई यसले जनाउँछ। तपाईँको परिवारमा जति पनि सदस्यहरू हुनुहुन्छ त्यो सबैजना चाहिँ यो पाउनको लागि भागीदार हुनुहुनेछ। यदि तपाईँ एक ठाउँबाट अर्को ठाउँमा सर्नुभएको छ, जस्तै फुकुओकाबाट टोकियो या टोकियोबाट फुकुओका भने तपाईँले यही अप्रिल महिनाको 27 तारिकसम्म गएर आफ्नो वडा कार्यालयमा ठेगाना दर्ता गराइसकेको हुनुपर्नेछ। अब म तपाईँहरूलाई कसरी आवेदन दिने भन्ने कुरामा जानकारी गराउन गइरहेको छु। जापान सरकारले दिने भनेको 10 मान को आवेदन फारम दुई थरी तरिकाले दिन सकिन्छ। एउटा त तपाईँको आफूले बसेको एड्रेसमा जापान सरकारले पोस्ट गरेर पठाउँछ। यदि तपाईँसँग माइ नम्बर कार्ड छ भने त्यो माइ नम्बर कार्ड प्रयोग गरेर तपाईँले स्मार्टफोनबाट पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले कम्प्युटरबाट अनलाइनबाट पनि आवेदन फारम दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले माई पोर्टल भन्ने तलको साइटमा गएर आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ र क्रिएट गरिसकेपछि तपाईँको माइ नम्बर कार्डमा भएको बारकोड युज गरेर तपाईँले त्यसबाट आवेदन दिन सक्नुहुन्छ र विस्तृत विवरणको लागि तलको साइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। अब चाहिँ म पोस्टबाट आएको आवेदन फारममा कसरी भर्ने भन्ने कुराको बारेमा विस्तृत रूपमा व्याख्या गर्न गइरहेको छु। तपाईँ बसेको वडा या नगरपालिका अनुसार आवेदन फारम आउने मिति फरक फरक हुन सक्छ, तर आवेदन फारम सुरु गरिसकेको 3 महिनाभित्रमा तपाईँले निवेदन दिइसक्नुपर्नेछ। स्थानीय निकायमा दर्ता गरेको ठेगाना या तपाईँ आफू अहिले बसिराख्नु भएको ठेगानामा यस्तो किसिमको फारम पोस्ट मार्फत आउनेछ। यसमा तपाईँले गर्नुपर्ने भनेको ब्याङ्कको खाताको विवरण राखेर आफ्नो नाम अनि त्यसपछि इन्कान राखिसकेपछि त्यसलाई फिर्ता गर्ने खाम पठाएको हुन्छ, त्यो खाममा राखेर पोस्ट गरिदिनु होला। यदि गरिसकेपछि जापान सरकारले केही दिनपछि तपाईँको लेखेको ब्याङ्कको खातामा पैसा पठाउनेछ। र जापान सरकारको आन्तरिक मामिला मन्त्रालय अनुसार मे महिनाको सुरुबाट नै यो प्रक्रिया सुरु गर्ने भनेर जनाएको छ। आशा गरौँ छिटै नै हामीले पाउनेछौँ भन्ने। र खाताको विवरण राख्दाखेरि मूलधनीको मात्र राख्नुपर्छ भन्ने कुरामा कतिपय व्यक्तिहरूलाई यसको स्पष्ट नहुन पनि सक्छ। जस्तै परिवारमा 4 जना सदस्य हुनुहुन्छ भने अब डिपेन्डेन्टमा बस्ने व्यक्ति र बच्चा बच्चीको विवरण त्यसमा खाता त्यसमा राखिराख्नु परेन। जो जसको डिपेन्डेन्ट हुनुहुन्छ बाहेक मेन सदस्य घरमा चाहिँ जो हुनुहुन्छ उहाँको आफ्नो खाताको विवरण राख्नुभयो भने परिवारको सबै सदस्यले पाउने रकम चाहिँ मूलधनीको खातामा आउने हुन्छ। अहिले त मैले तपाईँहरूलाई खुसी हुने कुरा मात्र सुनाएँ होइन, तर तपाईँहरू एकदमै केयरफुल हुनुपर्ने कुराहरू पनि केही महत्त्वपूर्ण कुराहरू छन्, त्यो म भन्न गइरहेको छु। जस्तै अहिले जापानका विभिन्न न्युजहरूमा हामीले हेर्न सक्छौँ, तपाईँलाई एसएमएसहरू आउन सक्ने, त्यसपछि फेसबुकको मेसेन्जरहरूमा अनि मोबाइलको एसएमएसमा विभिन्न किसिमका स्प्याम मेलहरू, फेक मेलहरू, जस्तै यो लिङ्कमा जानुहोस्, गइसकेपछि तपाईँले तपाईँको खाताको विवरण राख्नुभयो भने यसमा पैसा आउँछ भन्ने किसिमका फेक न्युजहरू पनि आइरहेका छन्। तपाईँले कथम कदाचित त्यस्तो खाले लिङ्कमा गएर क्लिक नगर्नु होला। यदि गर्नुभएको खण्डमा तपाईँका पर्सनल डिटेल्सहरू जस्तो कार्डका नम्बरहरू, खाता नम्बरहरू, त्यसपछि तपाईँको एड्रेस, तपाईँको फोन नम्बर, यस्ता पर्सनल व्यक्तित्व विवरणहरू चाहिँ कुनै व्यक्ति मार्फत चाहिँ स्प्याम भएर अरू व्यक्तिको माताहातमा पुग्न सक्छ। त्यस्तो किसिमको विवरणहरू जापान सरकारले मागेको पनि छैन। त्यस्तो एसएमएसहरूबाट, फेसबुकहरूबाट, सोसियल मिडियाहरूबाट यस्तो कुरामा चाहिँ तपाईँ एकदमै सावधानी भइदिनु होला। किन भन्दाखेरि जापानमा जे कुरा पनि राम्रो कुराको सुरुवात हुन्छ, नराम्रो काम गर्ने मान्छेहरू पनि पछाडिपट्टि यसको पछाडि लागेर हिँडिराख्ने हुनाले तपाईँ चाहिँ आफू नै केयरफुल हुनु चाहिँ यसको सबभन्दा राम्रो उपाय हो।
अहिले मैले जति पनि तपाईहरुलाई यो इन्फर्मेसन दिएको छु यो सबै NHK online र जापानको आन्तरिक मामिला अन्तर्गतको होम पेजमा राखिएको जापानिजमा राखिएको इन्फर्मेसनको आधारमा तयार पारिएको रिपोर्ट हो। यदि तपाईलाई यसबारेमा केही जान्न मन छ भने आन्तरिक मामिला मन्त्रालयको कल सेन्टरको नम्बर पनि यहाँ तल दिएको छु, यसमा पनि आफूले गएर बुझ्न सक्नुहुनेछ। अन्तिमसम्म मसला टिभी फुकुओका हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै गरी जानकारीमूलक कार्यक्रम, मनोरञ्जन, साथै विभिन्न खालका कार्यक्रमहरू लिएर हामी फेरि पनि प्रस्तुत हुनेछौँ। त्यसको लागि हाम्रो मसला टिभी च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि नजिकै रहेको बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।